हेलो साथीहरू, हजुरहरूलाई जापान भन्ने बित्तिकै कसको याद आउँछ भन्नुहोला है। पक्कै पनि कतिजना साथीहरूको चाहिँ मेरो जापानमा यो मान्छे छ, उसले हेल्प गरिहाल्छ, यो हुनुहुन्छ, उहाँले सहयोग गरिहाल्नुहुन्छ भनेर भन्नुहुन्छ। तर अब त्यो त थाहा छैन होइन, यहाँ चाहिँ कसैले कसैलाई पनि सहयोग गर्दैन अनि त्यो समय पनि हुँदैन अरूको बारेमा सोच्ने, अरूले के गरिरहेको छ भनेर हेर्ने, बुझ्ने, हेल्प गर्ने भन्ने कसैको लागि कसैको समय हुँदैन यहाँ। त्यही भएर हजुरहरूलाई भनिरहेको छु, तपाईँ आफै यहाँनिर चाहिँ स्ट्रगल गर्नुपर्ने हुन्छ, आफैले चाहिँ हरेक कुरा बुझ्नुपर्ने हुन्छ, जता जानु छ आफै अगाडि बढ्नुपर्ने हुन्छ भन्न चाहन्छु। र यही कुरा वास्तविकता पनि यही नै हो यहाँनिर चाहिँ होइन। तर मेरो केसमा चाहिँ मलाई चाहिँ एकजना सरले धेरै हेल्प गर्नुभएको थियो। भन्न खोजेको मतलब चाहिँ उहाँ सरले पनि अहिले सायद मेरो भिडियो हेरिराख्नु भएको छ होला, हेर्नुहुन्छ होला। उहाँलाई पहिला सुरु चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि कारणवश अहिले म हजुरसँग सम्पर्कमा त छैन, त्यही पनि हजुरले जुन मलाई चाहिँ एउटा यस्तो यस्तो गर्नुपर्छ, यसरी गऱ्यो भने चाहिँ अगाडि जान सकिन्छ भनेर भन्नुभएको थियो होइन। अनि सिम कुन लिनुपर्छ, अनि कसरी चाहिँ सबै कुराहरू गर्न सकिन्छ, जस्तो अब एपहरू भयो होइन, सबै कुरा के अब त्यो सानो सानो कुराहरू पनि उहाँले चाहिँ मलाई एकदम भनिदिनु भएको थियो होइन। त्यो कुराहरूमा चाहिँ धेरै हेल्प गर्नुभएको थियो। अनि त्यही भएर चाहिँ त्यो कुरा चाहिँ त्यही कुराको लागि चाहिँ उहाँलाई चाहिँ म एकदम thank you so much भन्न चाहन्छु होइन। सायद हजुर जापानको कुनै ठाउँमा हुनुहुन्छ होइन, सायद काम गरेर एकदमै व्यस्त हुनुहुन्छ होला। म हजुरसँग सम्पर्कमा त छैन, तर पनि हजुरले मेरो भिडियो हेर्नुभएको हुन्छ होइन। अनि कुराकानी गर्न नपाए नि सधैँ चाहिँ त्यसको लागि चाहिँ हजुरसँग एकदम ग्रेटफुल छु र thank you so much भन्न चाहन्छु। धन्यवाद।